गर्नुहुँदै रहेछ भन्ने कुरा, प्रभुले गर्नुहुँदै रहेछ। प्रभु कति महान हुनुहुँदो रहेछ। यो सानो कुराले गर्दाखेरि म निराशा हुनुहुँदैन, यो कुराले गर्दाखेरि त म त अझै बलियो हुनुपर्दो रहेछ, मेरो विश्वास त अझै दह्रिलो हुनुपर्दो रहेछ भन्ने कुरालाई हुन्छ नि प्रभुले यो दिनहरूलाई सबैजनालाई सिकाइरहनु भएको छ भनेर म विश्वास गर्छु है। अनि प्रभुलाई धन्यवाद हुन्छ नि। साँच्चीमा प्रभु कति भलो हुनुहुन्छ। अनि म तपाईँहरूलाई यतिखेर हामी आराधनामा जाँदै गर्दाखेरि हामी यो कुरालाई हामी सम्झना गरौँ, हामी यो कुरालाई यतिखेर हाम्रो माइन्डमा पनि हाम्रो हृदयमा पनि सुनौँ न है। हामीले यो विचार गरौँ न, हामी यतिखेर प्रभुको अगाडि हामी प्रभुको चरण अगाडि हामी गएका छौँ भनेर। अनि यो भजनहरूद्वारा चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा शब्द हुन्छ नि, एउटा शब्द मात्रै नभएको होस्, तर हाम्रो हृदयबाटको त्यो धन्यवादी चाहिँ हाम्रो हृदयबाट निस्केको होस् न यो शब्दबाट भन्ने कुरा नि। अनि जब पनि म अस्ति पनि भनिरहेको थिएँ, म जब पनि आराधना गर्छु म यो कुरालाई यसरी इमेजिन गर्छु कि म चाहिँ प्रभुको अगाडि छु अनि प्रभुको अगाडि चाहिँ यो शब्दहरू चाहिँ मैले भनिरहेको छु भन्ने कुरा है। अनि साँच्चीमा है प्रभुलाई धन्यवाद यो समय दिनुभएको छ। अनि हामी आराधनामा जाउँ न, अनि विशेष गरेर म यो प्रार्थना गर्दै हामी आराधनामा जाउँ न। हवस्, धन्यवाद शुभ अनि प्यारो दयालु परमेश्वर पिता, साँच्चीमा प्रभु तपाईँ कति भलो हुनुहुन्छ। प्रभु तपाईँले गर्नुभएको कार्यहरू, तपाईँले गर्नुभएको महान कामहरूलाई हामी बिर्सेका छैनौँ। अनि परमेश्वर प्रभु हामी समटाइम्स हो प्रभु हामी कतिवटा सिजनहरूबाट हामी जाँदै गर्दाखेरि पनि प्रभु we feel प्रभु हामी कति थकित भएको फिल गर्छौँ प्रभु। हामीले प्रभु त्यो गर्दा गर्दा भएको छैन क्या भन्ने खालके प्रभु हामीमा त्यो अविश्वासलाई प्रभु हामीले समटाइम्स लिइपठाउँदो रहेछौँ प्रभु। तर साँच्चीमा प्रभु तपाईँ चाहिँ कति विश्वासयोग्य हुनुहुन्छ भनेर प्रभु तपाईँले आफ्नो त्यो सानो झलकबाट देखाउनुहुन्छ। अनि हामी तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँलाई हृदयबाट धन्यवाद दिन्छु। अनि यतिखेर पवित्र आत्मा हामी तपाईँलाई यतिखेर स्वागत गर्दैछौँ। हामी जतिजना पनि यस घडी यो प्रार्थनामा, यो प्रार्थनाको वेदीमा भेला भएका छौँ प्रभु, हामी बसेको ठाउँ अनि कोठाहरूमा तपाईँको उपस्थितिले, तपाईँको न्यानो उपस्थितिले हामीलाई ढाकिदिनुहोस् परमेश्वर पिता। अनि पिता हामी यो सम्झना गर्छौँ अनि हामी यो विश्वास गर्छौँ कि पिता यो आजको राति प्रभु हामी तपाईँको चरण अगाडि आइकन हामी तपाईँलाई प्रार्थना गर्दैछौँ भनेर, हामी तपाईँलाई आराधना गर्न आएका छौँ भनेर। प्रभु हाम्रो दुर्बल गोडाहरूलाई फेरि पनि बलियो बनाइदिनुहोस्, हाम्रो दुर्बल हातहरूलाई फेरि पनि बलियो बनाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद पवित्र आत्मा, धन्यवाद। केवल येशूमा मेरो आशा छ, उहाँ नै ज्योति बल र गीत, मेरो चट्टान, मेरो अटुट छ, आदि प्रेममा म उभिन्दछु। केवल येशूमा मेरो आशा छ, उहाँ नै ज्योति बल र गीत, मेरो चट्टान, मेरो अटुट छ, आदि अनि कालमा स्थिर मुहान, अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास निप्छ आरोहण टुट्छ, मेरो सल्लाहकार, मेरो सर्वस्व, यही प्रेममा म उभिन्दछु। अति उच्च प्रेम, गहिरो शान्ति, जब त्रास निप्छ आरोहण टुट्छ, मेरो सल्लाहकार, मेरो सर्वस्व, यही प्रेममा म पिउँदछु। केवल येशूमा मेरो आशा छ, उहाँ नै ज्योति र गीत, मेरो चट्टान, मेरो अटुट छ, आदि अनि कालमा स्थिर मुहान। येशू, येशू तपाईँ हो, येशुवा, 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 मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू। प्रत्येक दिन सयो बाधाहरूलाई सामना गर्दा पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजयी बनु, म विजयी बनु। प्रत्येक दिन हजारौँ आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, दिनुहोस् तपाईँको आवाज मलाई, म सुन्न सकु। तपाईँलाई भेट्न आएको छु, आदर गर्न आएको छु, तपाईँ चाहिँ कोही पनि छैन, कोही पनि छैन, तपाईँ मात्र मेरो येशू, मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लडखडाउँदछु, मलाई सम्हाल्नु हो, मलाई डोर्याउनु हो, म त कमजोर छु, लडखडाउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिन जिउन तपाईँ बिना येशू, तपाईँ बिना येशू। हो दयालु परमेश्वर पिता, हामी सबैजना हामी आफै केही पनि गर्नु सक्दैनौँ प्रभु। हामीलाई साँच्चीमा प्रभु, हामी थाक्दै गर्दाखेरि, हामी दुर्बल बनिँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई सम्हाल्नु भएको छ। प्रभु तपाईँले हामीलाई डोर्याउनु भएको छ। प्रभु, you did not leave us alone. प्रभु तपाईँले हामीलाई एक्लै कहिले पनि राख्नु भएन प्रभु। प्रभु त्यो ठाउँ जुन चाहिँ ठाउँमा कोही पनि नहुँदै गर्दाखेरि, त्यो ठाउँ जुन चाहिँ ठाउँमा हामीले कसैलाई भन्नु नसक्दै गर्दाखेरि प्रभु, तपाईँ हामीसँग हुनुहुन्थ्यो प्रभु, तपाईँ हामीसँग हुनुहुन्थ्यो प्रभु, तपाईँले हामीलाई डोराइरहनु भएको थियो प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद प्रभु, धन्यवाद। प्रत्येक दिन सयो बाधाहरूलाई सामना गर्न पर्दा येशू, दिनुहोस् तपाईँको सामर्थ मलाई, म विजयी बनौँ, म विजयी बनौँ, हामी विजयी बनौँ। हो प्रभु, हामी विजयी बन्न सकौँ, हामी विजयी बन्न सकौँ। अनि हामीलाई थाहा छ तपाईँले हामीलाई विजयीमा राख्नुहुन्छ, तपाईँले हामीलाई विजय दिनुहुन्छ भनेर प्रभु। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद प्रभु। प्रभु, यो शब्दहरू तपाईँको अगाडि प्रभु, यो भजन तपाईँको अगाडि हाम्रो हृदयबाटको प्रभु, हाम्रो हृदयबाटको चित्कार भएको होस् प्रभु। याहवे, याहवे, मेरो याहवे तपाईँ, याहवे, याहवे, मेरो याहवे तपाईँ, याहवे, याहवे, हाम्रो याहवे तपाईँ। Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. प्रभु तपाईँलाई धन्यवाद। साँच्चीमा प्रभु तपाईँलाई धन्यवाद। प्रभु धन्यवाद, तपाईँलाई हृदयबाट धन्यवाद, तपाईँलाई धन्यवाद। हाम्रो याहवे परमेश्वरलाई धन्यवाद। हाम्रो याहवे परमेश्वरलाई धन्यवाद। धन्यवाद प्रभु, तपाईँले हामीलाई यो अभियानमा संलग्न हुनु दिनुभएको छ प्रभु। यसरी प्रभु हामी सानो सानो झुन्डहरू प्रभु ठाउँ ठाउँमा भेला हुँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई बलियो पार्नु भएको छ, तपाईँले हामीलाई नडरा भन्नुभएको छ। अनि तपाईँ आफैले हामीलाई साँच्चीमा प्रभु हामीलाई बलियो पार्नु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद यो आराधना गर्ने यो मौका दिनुभयो। हाम्रो हृदयबाट निस्केको प्रभु यो चित्कारलाई प्रभु तपाईँ कहाँ प्रभु, यो हृदयबाट निस्केको धन्यवादलाई तपाईँ कहाँ प्रभु प्रस्तुत गर्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद पिता, धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु। यतिखेर हामी प्रार्थनामा गइरहेका छौँ। परमेश्वर हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। माग्छु येशू ख्रीष्ट तपाईँकै नाममा, आमेन, आमेन, आमेन। हुन्छ, यतिखेर आन्टीलाई फेरि पनि।
हुन्छ, फेरि पनि पछि जोड्नुहुने, कनेक्ट हुनुहुने सबै प्रभुको छोराछोरीहरूलाई यीशु ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। है, thank you तपाईँहरू यसरी है फेरि पनि जोडिनु भएको छ अनि प्रभुले दिनुभएको यो वेदीको लागि हामी साँच्ची नै प्रभुलाई धन्यवाद भन्छौँ। अनि हाम्रो छोरी लिजालाई प्रभुले धेरै आशिष दियोस् है। यति साह्रो तिमी चाहिँ आशिषित छोरी छौ, किनभने है तिमीहरूको उमेरमा चाहिँ हामीले प्रभुलाई यसरी हृदय चाहिँ हामीले दिएको थिएन है। जस्तो प्रकारले अहिले छोरीले त्यो हृदयबाट प्रभुलाई चिनेको छ है। हो, आराधना एउटा ओठको फल हो है, तर जुन रफ्तारमा है म लिजालाई के भन्न चाहन्छु भने जुन रफ्तारमा प्रभुसँग तिमी हिँडिरहेको छौ है, अगाडि बढ्दैछौ, त्यही रफ्तारमा अगाडि बढ्यो भनेदेखिलाई चाहिँ प्रभुले तिम्रो लागि ठुलो डेस्टिनीको कुराहरू राखिदिनु भएको छ। अनि मैले मेरो छोरीलाई पनि इक्लेस्टिकल उपदेशकको शिक्षा है सक्नु आँटेको छ, अस्ति याकुब है सक्यो। अनि त्यो है मैले पढाउँदै सिकाउँदै थिएँ उसलाई है, हामी के भन्छ डिभोसनमा हामी यो गर्दै थियौँ है। अनि त्यतिखेर एउटा है शक्तिशाली वचन है मैले अघि बिहानै हामीले सिक्दै थियौँ, त्यसले गर्दा मलाई यो कुराहरू है नानीले आराधना गर्दै गर्दा है थाहा छ, नानीले सिकेको छोरीले, तर पनि यो वचनलाई म पढ्न चाहन्छु है। उपदेशक 11 हामीले बिहानै यो पढेको थियौँ है। 9 को पढ्छु है म। ए जवान मानिस, आफ्नो युवा अवस्थामै सुखी होव, तेरो वयस छौन्जेल सुख चैन गर, तेरो मन र आँखाले तँलाई बाटो देखाउन्, तर यो कुरा याद राख कि यो सबै कुराको परमेश्वरले लेखा लिनुहुन्छ है। एकदम शक्तिशाली कुरा भनेपछि यो भित्र यति बेसी रहस्यको कुरा छ है। मैले नानीलाई पुरा प्रभुले त्यो प्रकाश दिनुहुँदै थियो, मैले बताउँदै थिएँ त्यो कुराहरू है। अनि साँच्ची नै है प्रभुले चाहिँ हाम्रो हरेक कुराको लेखा लिनुहुन्छ, सबैलाई लिनुहुन्छ, तर यहाँ चाहिँ स्पेसली जवान मानिसलाई भनेको कारणले गर्दा है हामी यहाँ नानीहरू जति पनि जवान छ, म तपाईँलाई यो वचन है एकदमै तपाईँहरूको लागि इन्करेजको लागि र यो सत्य वचन हो, तपाईँले हृदयको पाठीमा एकदमै राख्नुहोस्, कहिले पनि नबिर्सिनुहोस्। अनि प्रभुलाई यसरी नै है ओठको फलले मात्रै होइन, तर आत्मा सत्यताले सधैँ है पवित्रताले आज्ञाकारिताले प्रभुलाई है तपाईँहरू खोज्दै जानुहोस् भनिकन म है लिजालाई अनि है हाम्रो छोराछोरीहरूलाई भन्न चाहन्छु। हुन्छ, आज हामी प्रार्थनामा जानेछौँ। एकदमै है हामी यहाँ यस्तो हामी आमा दिदीबहिनीहरू भेला भएको छौँ है। म हेर्दै थिएँ शशि आन्टीहरूलाई देख्छु, म यस्तो इन्करेज हुन्छु, यस्तो शक्तिशाली आमाहरू कनेक्ट भएको छ यहाँ प्रार्थनामा है। अनि मैले चिन्ने गर्दाखेरि त्यसले गर्दा मैले शशि आन्टीलाई पनि देख्दैछु। अनि थुप्रै यस्तो आमा दिदीबहिनीहरू यतिखेर हुनुहुन्छ जसले चाहिँ यस्तो लडाइँ तपाईँहरूले लड्दै हुनुहुन्छ, कहिले लडिसक्नु भएको छ अनि यस्तो है विजय भएर पनि है अब त सानोतिनो त केही पनि होइन भनेर है खडा हुनुभएको आमाहरू पनि हुनुहुन्छ। अर्को चाहिँ यस्तो है तपाईँहरू शारीरिक अनि आत्मिकी है लडाइँमा, पर्सनल अनि पारिवारिक लडाइँमा पनि तपाईँहरू हुनुहुन्छ, तर पनि प्रभुको वेदीमा चाहिँ आउन छोड्नु भएको छैन। यो चाहिँ खास रियल है हामीले पाएको चाहिँ शक्ति हो नि त। हामीले प्रभुको वेदीमा प्रभुको उपस्थितिमा जस्तो है हबक्कुकले भनेको जस्तै नै है, केही नभए पनि है म चाहिँ प्रभुलाई छोड्दिनँ, मैले है तपाईँलाई निश्चय गरेको छु भनिकन है बाइबलको वचनमा हेऱ्यो भनेदेखिलाई है थुप्रै कुराहरू प्रभुको दासहरूले कुराहरू गरेको छ है। धेरैले छोडेर गएको छ, तर अनि उनीहरूले मृत्युलाई रोजेको छ, तर कतिले चाहिँ जस्तो परिस्थिति हामीले आफूले गल्ती गर्दै गर्दाखेरि पनि उनीहरू पश्चाताप हृदयले प्रभुमा फर्केको छ। हामीले दाउदलाई हेर्छौँ भनेदेखिलाई है फर्केको छ, तर हामीले यहूदा इस्करियोतलाई हेर्छौँ भने ऊ फर्केन है। हामीले कुरालाई देख्छौँ अब्राहमले पनि है मिस्टेक गर्यो, तर पनि ऊ प्रभुमा विश्वासयोग्य भयो अन्तसम्म है, उसले बुझ्यो आफ्नो गल्तीहरूलाई, तर सिमसन जस्तो छोराहरू फर्केको छैन है। प्रभुले सेम अभिषेक है त्यो बुलावटमा ल्याएको थियो। अनि आज हामी आमाहरू यसरी आउँदैछौँ, हाम्रो आफ्नो आफ्नो परिस्थिति छ, देख्दै गर्दा नि अब मेरै ठुलो होला, मेरै ठुलो होला भनेर हामीले है आमा दिदी बहिनी जो पनि छौँ हामी आज यहाँ है अल्टरमा जोडेको हामीले त्यो सम्झिन्छ कि, तर हामीले कतिचोटि आफ्नो अरूको सिचुएसन कति कुरा हेर्दै गर्दाखेरि आफ्नो त केही पनि होइन रहेछ भन्ने कुराहरूलाई लाग्छौँ है। अनि हामीले देख्छौँ मार्टियर्सहरू देख्छौँ त्यो समयहरूमा है। अनि विशेष गरी प्रार्थनामा जानुभन्दा अगाडि मैले के कुराहरूलाई अघि बुझ्दै थिएँ भने एउटा वचनलाई है मैले शक्तिशाली कुरालाई आज नयाँ कुरालाई मैले बुझ्नु पाएँ। हामी त्यो वचनलाई हेरौँ न है, बाइबल छ भने हामी हितोपदेश 22:29 है एकताल हामी हेरौँ न है। मलाई कस्तो खुसी लाग्यो भने शक्तिशाली लाग्यो यो कुरा है। हामी चाहिँ त्यसै प्रभुसँग जोडेको छैनौँ, प्रभुले त्यसै हामीलाई यो वेदीमा ल्याउनु भएको होइन है, हामीलाई कनेक्ट गर्नु भएको होइन भनेर। प्रोभर्ब 22:29 है, हुन त यसको थुप्रै त्यो छ, तर पनि म पढेर अलिकति मैले के कुराहरू आशिष पाएँ बुझेँ भन्ने कुरालाई म तपाईँलाई अलिकति सेयर गरेर हामी प्रार्थनामा जानेछौँ। प्रोभर्ब 22:29 रहेछ है, निपुण कारिगरले राजाको सेवा गर्छ, त्यसले साधारण मानिसको सेवा गर्दैन भनेर लेखेको रहेछ है। शक्तिशाली कुरा के लाग्यो भने नि हामी चाहिँ नि है एउटा निपुण कारिगरले मात्रै राजाको सेवा गर्छ भनेको छ रहेछ है। तर हामी चाहिँ यहाँ जोडिएको चाहिँ नि है हामीलाई हामी यहाँ जोडेको चाहिँ राजाहरूको राजाको सेवा गर्नुको लागि हो नि त है। राजाहरूको राजालाई महिमा दिनुको लागि भनेपछि चाहिँ संसारको जस्तै अवदा पोजिसन जस्तै कुरामा पनि हामी है खडा हुन्न, त्यो चाहिँ अब त्योभन्दा माथि चाहिँ के हो, माथिभन्दा माथि चाहिँ हामी रहेछ भन्ने कुरा नि आज प्रभुले हामीलाई वचनद्वारा है यो कुराहरू भन्नुभयो है। हामी चाहिँ राजाहरूको होइन है, हामी चाहिँ राजाहरूको पनि राजाहरूको सेवा गर्ने है, यसरी उहाँलाई आराधना गर्नुको लागि हामी भेला भएको रहेछौँ, उहाँलाई प्रार्थना गर्नुको लागि, उहाँलाई महिमा दिनको लागि हामी भेला भएको रहेछौँ। त्यसको मतलब चाहिँ हामी चाहिँ कस्तो निपुण कारिगर रहेछौँ है, हामी त कस्तो शक्तिशाली पो रहेछ भन्ने कुरालाई वचनबाट थाहा पाएँ। प्रभुले चाहिँ एउटा सिम्पल संसारको राजाको सेवा गर्नु त जो पाए त्यसलाई दिँदैन नि त है। राजाको लागि बडीगार्डहरू पनि जो पाए त्यो तोजा तोजा भनेर त राख्दैन नि त। एउटा पर्फेक्ट ट्रेन्ड ज्ञानी बुद्धिजीवी एकदमै एनी टाइम है चनाको क्लेबरलाई राख्छ नि त, एउटा ठुलो राजाको बडीगार्ड राख्नु पर्यो भने पनि है, या त एउटा मन्दिरमा गएर एउटा है ईश्वरलाई आराधना गर्नु पर्यो भने पनि त्यो एकदमै सही पुजारीहरूलाई चाहिँ त्यो समयमा चाहिँ अपोइन्ट गर्थ्यो नि त है। हामीले हेर्छौँ भने पुरानो नियमतिर हेर्छौँ भनेदेखिलाई है। तर आजको दिन हामी हेर्दै गयो भने हामी मन्दिर, पवित्र आत्माको मन्दिरै हामी हो नि त है। सो हामी चाहिँ यति साह्रो प्रभुले हामीलाई निपुण कारिगर है हामीलाई छान्नु भएको रहेछ, जसले चाहिँ राजाहरूको राजालाई हामी आज महिमा दिँदै रहेछौँ। हामी चाहिँ यहाँ त्यसै एक घन्टा चाहिँ टाइम वेस्ट गर्नु आएको होइन रहेछ। हामी चाहिँ एकै यहीँ पटटट बोल्यो, आराधना गर्यो, प्रार्थना गर्यो, त्यसको लागि होइन रहेछ है। एभ्री सेकेन्ड चाहिँ नि है प्रभुले हामीलाई वाच गर्नु हुँदै रहेछ है। अनि यो पनि भन्नुहुन्छ है दोस्रो इतिहास 16:9 भक्तजनहरूलाई चाहिँ नि एभ्री टाइम प्रभुले पृथ्वीमा हेरिरहनुहुन्छ अरे, मैले कसरी यिनीहरूलाई हेल्प गरौँ भनिकन, कस्तो मजाको कुरा है। अनि मलाई मजाको कुरा के लाग्छ भनेदेखिलाई नि है, एभ्री टाइम प्रभुले हामीलाई हेरिरहनुहुन्छ अरे, कसलाई सहायता गरौँ भनिकन है। तर भक्तजनहरूलाई भन्दैछ नि त है, एकदमै शक्तिशाली कुरा है। प्रभु चाहिँ एनी टाइम चाहिँ हामीलाई हेरिरहनुहुन्छ, एनी टाइम हामीलाई शैतानले चाहिँ हाम्रो लागि दोष लगाउनको लागि प्रभुको उपस्थितिमा जान्छ, तर प्रभु चाहिँ हामीलाई एनी टाइम हेल्प गर्नुको लागि चाहिँ पृथ्वीमा उहाँले आफ्नो मन डुलाइरहनु हुँदो रहेछ भन्ने कुरालाई हामी है बुझ्दै थियौँ। अनि यो चाहिँ परमेश्वरको वचनले भनेको हुन्छ, भनेको छ है। अनि परमेश्वरको वचन चाहिँ सत्य हो नि त। सो साँच्ची नै है शक्तिशाली कुराहरू, शक्तिशाली दिनमा पनि छौँ हामी, अनि शक्तिशाली कुराहरूलाई पनि हामीले सिक्दैछौँ। अनि हामी चाहिँ कहिले पनि यो कुरालाई हामीले ओभरलुक गर्नु हुँदैन रहेछ कि हामी चाहिँ राजाहरूको राजाको सेवाकाईमा चाहिँ हामी चाहिँ अपोइन्ट भएको छौँ भनिकन है। चाहे त्यो हामीले सानो एउटा आराधनाको काम नै किन नहोस्, या त चर्चमा एउटा ठुलो है अवदा त होइन, प्रभुले दिनुभएको अफिस है, कोठाला शिक्षक प्रचारक प्रेरित अगमवक्ताहरूको है अफिसमा बसेर हामीले किन काम नगरेको, या त हामी एउटा सिम्पल चर्चमा हामीलाई है किचन सफा गर्ने जिम्मामा पनि हुन्छ नि, एउटा आफ्नो आफ्नो जिम्मा, कोहीलाई डिकनको, कोहीलाई किचनमा, कोहीलाई है वासरुम टोइलेटहरू सफा गर्ने जिम्मा दिएको हुन्छ। सानोभन्दा सानो पनि है प्रभु यीशु ख्रीष्टको नाउँमा उहाँको फुल टाइम सेवकाईमा होस् या त जेमा पनि है हामी प्रभुकै काममा अपोइन्ट हुँदा चाहिँ यो चाहिँ हामीले होसियारी हुनुपर्ने कुरा चाहिँ के रहेछ भने चाहिँ हामी चाहिँ राजाहरूको राजाको सेवामा रहेछौँ है, सृष्टिकर्ताको सेवामा रहेछौँ, जसले चाहिँ हामीलाई चाहिँ साँच्ची नै हामीलाई दोस्रो मृत्युबाट हामीलाई बचाउनुहुन्छ, जसले हाम्रो प्राण आत्मा शरीर तिनै कुराको नि के भन्छ सुरक्षा लिनुको लागि उहाँले ग्यारेन्टी लिनुभएको छ, किनभने बनाउनु हुने उहाँ नै हुनुहुन्छ नि त है। सो त्यसले गर्दाखेरि मजा लाग्छ जब हामी यो कुरालाई लिन्छौँ नि, त्यहाँदेखि चाहिँ हामी भन्छौँ यस हामी कसको लागि खडा भएको छौँ, किन चाहिँ हामी काम छोडेर अत्तालिँदै सबै कुरा छिटो छिटो गरेर चाहिँ 9 बजी जोडिहाल्नुपर्छ भन्ने कुरा हुन्छ है। कतिचोटि हामी ट्राभलमा हुन्छौँ, मलाई पनि त्यो झुकझुक हुन्छ अनि छिटो छिटो भिडियो अफ गर्दै भए पनि म जोडिन्छु है। कतिचोटि हामी बिमारी बिसन्चो हुन्छ, कोही बेला कोही बेला थाकेको हुन्छ, अनि है थुप्रै सिचुएसनमा हुँदै गर्दाखेरि पनि है म 9:30 भए पनि म जोडिन्छु भन्ने हुन्छ कोही बेला है। सो त्यसले गर्दा हामी चाहिँ है परमेश्वर राजाहरूको राजाको सेवाको लागि हामी अपोइन्ट भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एक सेकेन्ड पनि खेरो जाँदैन। अनि हामी यो समय चाहिँ हाम्रो लागि चाहिँ कति प्रेसियस रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ। त्यसले गर्दाखेरि है साँच्ची नै है लिजाले यो कुराहरू भन्दै गर्दा है प्रभुमा त्यो कुराहरू समर्पित गर्दै गर्दा प्रभुले हरेक कुराको हिसाब राखिराख्नु भएको छ है। अनि एक दिन प्रभुले आफ्नो समयमा, उपदेशक 3:11 भन्छ, उहाँले आफ्नो समयमा सबै कुरा सुन्दर गर्नुहुन्छ अरे हाम्रो जीवनमा। अनि यो टाइमहरूमा मेरो फ्यामिलीमा मैले यो कुरालाई देख्दैछु है, देखेको छु। प्रभुले धेरै वर्षको बादमा प्रभुले त्यो कुराहरू गर्नुभएको छ। अनि कुनै दिन है म तपाईँहरूलाई यो कुराहरू स्टार्टिङदेखि मजाले सेयर गर्छु है। सो प्रभुले गर्दै हुन्छ, प्रभु चुप्प लाग्नु भएको छैन नि, हामीले देख्दैन नि फिजिकली आँखाले। अनि सो मेनी टाइम्स म कसरी प्रार्थना गर्छु भने नि, सो मेनी टाइम्स होइन, धेरै वर्ष अगाडिदेखि कसरी प्रार्थना गर्छु भनेदेखिलाई प्रभु मैले देख्दै गर्दाखेरि, आँखाले देख्दै गर्दाखेरि केही पनि नमिलेको जस्तो देख्छ है। ला हुँदैन होला, केही मिलेको छैन कहिले भन्ने कुराहरू देख्छ है। त्यो कुराहरू देख्दै गर्दाखेरि प्रभुले मलाई एउटा प्रार्थना गर्नु सिकाउनु भयो है। दोस्रो कोरिन्थी 4:18 प्रार्थना गर्नु सिकाउनु भयो। हामी चाहिँ देखिने कुरालाई होइन तर नदेखिने कुरालाई विश्वास गर्ने हो भनिकन है। जब यो वचनलाई मैले पाएँ त्यहाँदेखि धेरै वर्ष भयो मैले यो प्रार्थनालाई गरेको। अनि जब यो प्रार्थनालाई मैले गर्नु थालेँ, प्रार्थनालाई गर्नु थालेँ, अलिकति तपाईँलाई टेस्टिमनी सेयर गरेको है। सो हामी इन्करेज हौँ न है। जब यो प्रार्थनालाई गर्नु थालेँ, धेरै भयो, 3-4 वर्ष प्रार्थना गर्नु थालेँ, अनि प्रभुले एउटा प्रोफेटिक एक्टलाई गर्नु दिनुभयो। अनि मैले सोच्दै थिएँ प्रभु यो मैले के गरेको है, थुप्रैले यसलाई मेथड तरिकाले होइन, कसैले सेम प्रकारले गर्छ, मैले पनि त्यसरी गर्नुपर्छ भन्ने होइन रहेछ। मलाई साधुजीले यो कुराहरू सिकाउनु भयो है। मेथड तरिका हुन त पवित्र आत्माले सिकाउनु भएको, तर उहाँले मलाई त्यसको आफ्टर लङ इयर्सको बादमा चाहिँ, लङ इयर्स भन्दा पनि 2 वर्षहरूको 3 वर्षहरूको बादमा चाहिँ मैले एउटा आन्सरलाई हिजो बेलुका पाएँ है। मैले साधुजीको मुखबाट मैले के पाएँ भने एउटा मेथड गर्दै गरेको हुन्छ, प्रोफेटिक एक्ट दिनुहुन्छ परमेश्वरले है। यो तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् ल, प्रभुले एनी टाइम तपाईँहरूसँग बोल्नु सक्नुहुन्छ या बोल्दै पनि होला, विश्वास गर्नुहोस्, तपाईँले त्यो कुरालाई गर्नुहोस् है। आत्माले विश्वास गर्नुहोस् है, के कुराहरू दिनुहुन्छ प्रोफेटिक एक्ट गर्नु। अनि जब यो एउटा अरूले पनि गर्दै गरेको हुन्छ तर सेम मेथड हुँदैन, तर प्रिन्सिपल हुन्छ नि, प्रिन्सिपल चाहिँ एउटै हो, प्रभुले दिनुभएको वचनद्वारा हो। अनि बाइबलतिर पनि यो घटना घटेको हुन्छ। सो प्रिन्सिपल एउटै हुन्छ, मेथड डिफ्रेन्ट होला है। अनि त्यो काम गर्नु दिनुभएको थियो। जब पनि यो कुरालाई गर्नुलाई प्रभु मैले किन गर्दैछु, के कारण होला भनेर मैले कतिचोटि क्वेसन्स पनि गर्थेँ कोही कोही बेला। तर फेरि म प्रार्थनामा त्यहाँ दोस्रो कोरिन्थी 4:18 है, त्यसलाई प्रार्थना गर्थेँ। अनि त्यो प्रार्थना गर्थेँ है मैले। एकताल म तपाईँहरूलाई यो वचन नै पढ्नु मन पऱ्यो, म पढिदिइहाल्छु है। मलाई है यो सेयर गर्छु भनेर त सोचेको थिइनँ, तर बोल्दा बोल्दै है मलाई यो आइहाल्यो। सायद कसैको लागि हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई रिसिभ गर्नुहोस् है। हुन्छ, दोस्रो कोरिन्थी 4:18 के लेखेको रहेछ भने नि, हामी देखिने कुरालाई होइन तर नदेखिने कुरालाई हेर्दै रहन्छौँ, किनभने देखिने कुराहरू लौकिक मात्र हुन् तर नदेखिने कुरा चाहिँ अनन्त हुन्। आमेन है। सो यो वचनलाई जब गर्नु थालेँ नि, त्यहाँबाट चाहिँ परमेश्वरले त्यो प्रोफेटिक एक्ट जब मैले गर्नु थालेँ है, त्यहाँबाट चाहिँ प्रभुले यो वर्ष एउटा काम गर्नुभयो नि, शक्तिशाली काम गर्नुभयो। त्यहाँ मैले थाहा पाएँ है। थाहा पाएँ त के हामी एउटा है फलन नेचर भएको कारणले गर्दा एउटा हुन्छ नि भित्र एउटा क्वेसन्स भइरहेको हुन्छ, तर मैले थाहा पाएँ आत्माको कुरा चाहिँ कस्तो शक्तिशाली हुँदो रहेछ है। त्यहाँदेखि जब हामी नदेखिने कुरामा विश्वास गरेर हामी भर परेर गर्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ प्रभुले हामीलाई फिजिकली ऱ्याम्पमा यो कुराहरू भएको देखाउनु हुँदो रहेछ, हुन्छ नि, देहमा यो घटना घटेको देखाउनु हुँदो रहेछ। सो मैले इन ग्रुपमा त म यो कुरालाई सेयर गर्नु सक्दिनँ है, तर पनि प्रभुले यो कुराहरू गर्नुभयो भने एकदमै शक्तिशाली थियो। अनि कोही बेला नि अचानक हामी प्रार्थना गर्नु बस्दै गर्दा भित्र आत्माले प्रभुले बोल्नुहुन्छ, प्रोफेटिक एक्टहरू कतिवटा दिनुहुन्छ है। हामीले यहाँ चाहिँ यरीहोको पर्खाल होला है, त्यति बेला 7 खेप कति खेप घुम्नु भनेको छ नि, त्यति बेला चाहिँ खासमा उनीहरूले क्वेसन गरेको भए चाहिँ त्यो लडाइँ जित्थेन होला, तर उनीहरू बात मारेर गफ गरेर किन दिएको होला है, किन भनेको होला है भनेर एका दुसरामा गफ गरिरहेको भए चाहिँ सायद त्यो लडाइँ जित्नु सक्थेन होला। तर उनीहरूले माने यो कुरालाई, त्यहाँदेखि उनीहरू घुमे है। तर त्यो घुम्दै गर्दाखेरि चाहिँ मत्ती 12:29 वचन अनुसार चाहिँ त्यो बलियो मानिसलाई बाँधेको रहेछ नि है त्यति बेला। सो जब बाँधे नि त्यहाँबाट केही पनि बल गर्नु परेन है, लडाइँ चाहिँ जितेको छ। अनि हिब्रू 13:8 भन्छ हाम्रो परमेश्वर चाहिँ हिजो आज भोलि एक समान हुनुहुन्छ। यदि उनीहरूले त्यो कुराहरू गर्यो भनेदेखिलाई हाम्रो जीवनमा पनि घट्छ। सही कुरा प्रभुले गर्नुहुन्छ है, सेम कुरा। तर हामीले सिक्दैछौँ पवित्रता अनि आज्ञा पालनको कुराहरू है। सो त्यो कुराहरू है मैले आज त्यो सेयरिङ थिएन, तर बोल्दा बोल्दै है प्रभुले यो कुराहरू भन्नु लाउनु भयो अनि म यो कुरालाई विश्वास गर्छु है। यो कसैको लागि हो, तपाईँले पक्रिनुहोस् है। प्रार्थनामा बस्दै गर्दा प्रभुले आत्माबाट त्यो कुरालाई दिनुहुन्छ, त्यति बेला चाहिँ विदाउट डाउट है भनेको छ नि याकुब 1:5 है, तपाईँले बुद्धिको कमी या जे पनि कमी छ है नझर्किकन दिनुहुने परमेश्वरलाई माग्नु, उहाँले दिनुहुन्छ, तर डाउट नगरिकन भन्ने कुराहरू है वचनले भनेको छ। हुन्छ, हामी थोरै समय भए पनि हामी प्रार्थनामा जानेछौँ है। प्रार्थनामा हामी जोसुवा क्याम्प मिट जसरी यो मेगा क्याम्प है 2, 3, 4, 5, 4 दिन जोसुवा हिमालय माझीटारमा हुन लागेको छ। अनि जतिजना पनि तपाईँहरू आउनुहुँदैछ, हामी जाँदैछौँ है। मैले अस्ति पनि यो कुरालाई सेयर गरेँ नि, म फेरि पनि तपाईँलाई एउटा रिमाइन्ड गर्न चाहन्छु कि हामीले चाहिँ एउटा डेथलाई रेज गर्ने मान्छेलाई भेट्नु चाहिँ गएको होइन है। हामीले एउटा प्रभुको ठुलो महान दास जसले चाहिँ के भने कन्सिस्टेन्टली है त्यही प्रभुसँग भक्तिलाई उहाँले राख्नु भएको छ। अन्तको टाइममा चाहिँ ठुलो ठुलो मान्छेहरू पनि अब के भन्नु धोकामा पर्छ, उनीहरूले है संसारको कुराले गर्दा उनीहरू ब्याक हुन्छ भनेको छ। तर उहाँ त्यस्तो शक्तिशाली व्यक्ति आउनु हुँदैछ जो चाहिँ स्टिल अहिले पनि परमेश्वरसँग है उहाँ गाँसिनु भएको छ त्यो अभिषेकमा है। अनि उहाँ आउनुहुँदैछ भनेर मात्र होइन, तर हामी इन्डिभिजुअली यो कारण हामी जाँदैछौँ कि प्रभुले मेरो लागि चाहिँ के कुराहरू त्यो दिन खोल्नु हुँदैछ है। एउटा ठुलो आशालाई लिएर जाउँ न हामी भनेको है, एउटा आशा है। जो पनि जानुहुन्छ या अनलाइन हुन्छ कि हुँदैन थाहा छैन, हामी बस्छौँ, कति कुराले हामी जानु पाउँछ पाउँदैन त्यो पनि हामीलाई थाहा छैन। प्रभुले आफ्नो आफ्नो समयलाई राखिदिनु भएको छ। तर एकै दिन भए पनि हामी चाहिँ, मैले चाहिँ हाम्रो अफिस है 4 दिन कन्टिन्युसली हलिडे छैन है, छुट्टी छैन, त्यसले गर्दा हामी चारै दिन त हलिडे पाउँदैनौँ। त्यसले गर्दा जसरी भए पनि 2 दिन भए पनि हामी अटेन्ड गर्ने भन्ने चाहिँ है मैले पनि त्यो कुरालाई लिएको छु। तर है हामी एउटै आशामा जाउँ है, त्यो आशा चाहिँ मेरो लागि प्रभुले के कुराहरू खोल्नु हुँदैछ भन्ने है। त्यो आशामा जब म चाहिँ मान्छेलाई होइन तर प्रभु येशू ख्रीष्टलाई है भेट्नुको लागि भन्ने त्यो आशामा हामी जान्छौँ भनेदेखिलाई चाहिँ प्रभुले हाम्रो जीवनमा पक्का नै काम गर्नुहुन्छ। अनि हामी खाली हात चाहिँ कहिले पनि है हामी फर्किँदैनौँ। हामीले ठुलो है साइन वन्डर्स मिराकललाई प्रभुलाई चिन्ह माग्नुको लागि भेट्नु जाने होइन। तर म चाहिँ के भन्छु भने अन्तको टाइममा चाहिँ प्रभुले मलाई त्यो कुरामा प्रभुसँगको मृत्युसम्म विश्वासी हुने प्रकाश 12:11 वचनको सामर्थ्यले भरिदियोस् भनिकन है त्यो आशा है त्यो शक्ति प्रभुबाट भन्ने कुरालाई त्यो आशामा चाहिँ हामी जाउँ न है। किनभने आजको दिन हामी सही छौँ होला, हामी सबैजना यहाँ बसेर प्रभुलाई आराधना गर्दैछौँ, एकदमै भक्ति छौँ, सही छ, हामीले बोल्दैछौँ मुखबाट मिठो मिठो कुरा है वाह भनेर हामीले लिइरहेको छौँ, रिसिभ पनि गर्दैछौँ है। तर फेरि भोलिको दिन त म आफै मेरो लागि त म कन्फिडेन्ट हुन सक्दिनँ नि त है, आफूमा पनि भरोसा नपर भन्नुभएको छ प्रभुले। सो त्यसले गर्दा हामी है पवित्र आत्मा है प्रभुसँग हामी आशामा यो सेवकाईमा हामी जानेछौँ। अनि हामी प्रार्थनामा जाउँ है, थोरै समय भए पनि विशेष गरी हामी प्रेयरमा नै हामी भेला भएको छौँ। आज मैले नि है निर्मला बहिनीलाई भनेको थिएँ है, ए निर्मला अरे मनिका बहिनीलाई भनेको थिएँ, कति कुराले मैले ढिलो भएर है सायद भयो भने नेक्स्ट विक म बहिनीलाई है यसो हामीमा कनेक्ट भएर सेयरिङको लागि भनेर उहाँसँग मैले बात गरिरहेको छु। सो उहाँ प्रिपेयर भयो भने नेक्स्ट ट्युसडे उहाँ जोड्न सक्नुहुन्छ है। अनि कतिजनाले आज नभ्याएर चाहिँ म आफै अटेन्ड गर्नु पर्यो आजको दिन। सो त्यसले गर्दा हामी प्रार्थनामा जानेछौँ है। म यसरी नै जतिसम्म हाम्रो टाइम छ त्यही टाइमसम्म मात्रै हामी बस्नेछौँ है, 15 मिनट्स जति रहेछ। अनि तपाईँहरू जतिजनालाई म प्रार्थनाको विषय दिन्छु हामी त्यसरी नै प्रार्थना गरौँ है। टाइममा जति सक्छ त्यति नै नअत्तालिकन हामी आरामले गर्नेछौँ, तर तपाईँहरूले 2-2 मिनट्स लिइकन हामी प्रार्थनामा जाउँ है। हुन्छ, म सुरुको प्रार्थना गरिकन म तपाईँलाई जिम्मा दिनेछु ल एक एकजनालाई कम्ती टाइमभित्रमा। अनि म तपाईँलाई बिन्ती गर्छु कि जुन विषय दिएको छु त्यही विषयमा मात्रै तपाईँले प्रार्थना गरिदिनुहोस् अनि 2 मिनट्स जति। सो हामीले 5-6 वटालाई कभर गर्न सक्छौँ नि आज है। हुन्छ, हामी प्रार्थना गरौँ।
स्वर्गीय बाबु, यतिखेर हिब्रू 4:16 वचन सार तपाईँको अनुग्रहको सिंहासन अगाडि हामी जतिजना पनि आज यसरी हिब्रू 10:25 वचन सार हामी एका दुसरामा तपाईँको वचनले भने चाहिँ हामी भेला भएका छौँ, एका दुसरालाई अर्ती बुद्धि दिन, तपाईँलाई महिमा दिन र तपाईँलाई प्रार्थना अर्च बिन्ती चढाउनको लागि धन्यवाद बाबु तपाईँलाई सबै कुराको लागि। अनि विशेष गरी हामी प्रार्थनाहरू विषयहरू पवित्र आत्मा तपाईँले दिनुभएको यो वचन प्रार्थनाको विषयहरू आउनेवाला प्रभु आज अप्रेल महिनाको सेवकाईको लागि हामी तपाईँमा चढाइरहेका छौँ। हामी बिन्ती गर्छौँ प्रभु, तपाईँले सुनिकन ग्रहण गर्नुहोस् र महिमा तपाईँले लिनुहोस् येशू ख्रीष्ट तपाईँकै नाउँमा, आमेन। हुन्छ, म प्रार्थनाको विषय दिनेछु सिधै। हाम्रो यहाँ रोमा बहिनी हुनुहुन्छ, म फर्स्टको विषयलाई म रोमा बहिनीलाई दिँदैछु। आत्मिकी विरोधीहरूको विरुद्धमा गरिने प्रार्थना है, र तिनीहरूको आँखा धमिला भइजाउन् भनिकन वचनमा एउटा पढ्छु नि, तपाईँले सिधै प्रार्थना गरिदिनुहोस् है। भजन सङ्ग्रह 140:10, झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओइरोस्, तिनीहरू आगोभित्र गहिरा खाडालहरूभित्र खसुन् र तिनीहरू फेरि नउठुन् है। आत्मिकी विरोधीहरूको विरुद्धमा गरिने प्रार्थना। हुन्छ बहिनी, दिनुहोस् सिस्टर रोमा।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु तपाईँलाई। ओ रियन्दर शेखे थेरे बियाला भाषा, हामी तपाईँलाई प्रभु यो समय धन्यवाद दिन्छौँ। तपाईँको वचनलाई प्रभु हामी भजन सङ्ग्रह 140:10 पदलाई हामी क्लेम गर्छौँ प्रभु। साँच्ची नै जलजलाउँदो आज त्यो भुप्रोमा चाहिँ प्रभु साँच्ची नै तिनीहरू चाहिँ पढ्न जाओस् प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ तिनीहरू चाहिँ आगोमा आज उनीहरू चाहिँ परेको होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। रिमान्दा खोरो लोभो सबै प्रकारको कुरालाई हामी तपाईँको नाउँमा ओ प्रभुजी हामी तपाईँसँग प्रार्थना गर्न चाहन्छौँ। आत्मिकी कुराहरूको विरोधमा बोल्ने त्यो कुराहरूलाई हामी येशू तपाईँको नाउँमा हामी विरोध गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सत्यतामा उभिने व्यक्तिहरूको लागि हामी यसगरी प्रार्थना गर्न चाहन्छौँ। दुष्टको कुराहरूलाई, अन्धकारको शक्तिहरूलाई हामी तपाईँको नाउँमा विरोध गर्दछौँ प्रभु। आज तपाईँको विरुद्धमा उठ्ने ती सबै कुराहरूलाई हामी तपाईँ प्रभुको नाउँमा हामी विरोध गर्दछौँ। धन्यवाद छ शैतानको सबै योजनाहरूलाई, त्यसको जति पनि त्यसको षड्यन्त्रहरूलाई प्रभु, त्यसको जति पनि योजनाहरूलाई, प्लानिङहरूलाई प्रभु तपाईँको नाउँमा हामी विरोध गर्छौँ। तपाईँको वचनलाई भजन सङ्ग्रह 44:5 पनि हामी क्लेम गर्छौँ प्रभु। आज हामी त्यसलाई खुट्टा मुनि किल्चिँदछौँ प्यारो परमेश्वर। धन्यवाद छ प्रभु, तपाईँ कति महान हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ अनुग्रहकारी हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद, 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 धन्यवाद छ। यो सुन्दर समय तपाईँले आज हामीलाई दिनुभएको छ प्रभु, धन्यवाद। सारा महिमा तपाईँलाई टक्राउँछौँ येशूको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, हामी अर्को विषयमा जानेछौँ। र शशि आन्टीले गरिदिनुहोस् ल आन्टी। यस सेवकाईलाई रोक्नलाई बनिएको रणनीतिहरू, मन्त्रतन्त्र, टुनामुना विफल भएको होस्। व्यवस्था 28:7, तिम्रो विरुद्धमा उठ्ने तिम्रा शत्रुहरूलाई परमप्रभुले तिम्रो मुखको सामु हार खुवाउनुहुनेछ। तिनीहरू तिम्रो विरुद्धमा एउटा बाटोबाट निस्केर आउनेछन् र तिम्रो सामुबाट सात बाटाबाट भाग्नेछन्। हुन्छ, यस सेवकाईलाई रोक्नलाई बनिएको रणनीतिहरू, मन्त्रतन्त्र, टुनामुना विफल भएको होस्। हुन्छ आन्टी।
हामी प्रार्थना गर्नेछौँ। सर्वज्ञानी सर्वयोग्यको पवित्र परमेश्वर पिता, महिमाको राजा, प्रशंसा र योग्यको परमेश्वरलाई हामी धन्यवाद चढाउँदै यो समय फेरि पनि तपाईँको जिउँदो उपस्थितिमा हामी जस्ता छौँ प्रभुजी त्यस्तै आएका छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यो समय दिनुभएको छ प्रभु, विभिन्न विषयको लागि प्रार्थना गर्नको लागि। अनि तपाईँ परमेश्वरले तोकिएको समयमा प्रभु हामी यसरी भेला भएका छौँ यो वेदीमा। धन्यवाद चढाउँछौँ। अब जुन चाहिँ प्रभु सेवकाई भइरहेछ अप्रेल 2, 3, 4, 5 को जुन चाहिँ सेवकाई भइरहेछ, यो सेवकाईको विरोधमा अन्धकारले बनाएको हरेक प्रकारको हतियारलाई पुत्र यीशु ख्रीष्टको नाउँमा नि रगतमा तपाईँले टुक्रा टुक्रा पार्नुहोस्। यो सेवकाईको विरोधमा दुष्ट शैतानले बनाएको सारा षड्यन्त्रहरूलाई, सारा त्यसको नराम्रा युक्ति योजनाहरूलाई तपाईँ परमेश्वरले येशू ख्रीष्टको नाउँमा नि रगतमा विफल बनाइदिनुहोस् प्रभु। आज त्यसले कति रोक्नको लागि अन्धकार दुष्ट शैतानले कति जादु टुना तन्त्र मन्त्रहरू गर्छ होला, त्यसले गरेको सबै जादु टुना तन्त्र मन्त्रका सबै दुष्ट शक्तिहरूलाई हे पिता तपाईँको पुत्र यीशुको नाउँमा तपाईँले टुक्रा टुक्रा गरिदिनुहोस्। त्यसको सारा शक्तिहरूलाई पवित्र आत्माको आगोले जलाइदिनुहोस्, ताकि त्यसको कुनै रणनीति, त्यसको रियालिटी यो सेवकाईमा पुरा नभएको होस्। हामी यो सेवकाईलाई अहिलेबाट नै तपाईँ प्रभुको सामर्थ्य हातमा जिम्मा दिन्छौँ र तपाईँको रगतको सुरक्षालाई यो सेवकाईमाथि माग्छौँ प्रभु। धन्यवाद चढाउँछौँ। यो सेवकाई आज तपाईँ परमेश्वरको सेवकाई हो प्रभु। आज कुनै अन्धकार र दुष्ट शैतानले आज यसलाई रोक्न सक्दैन, कुनै जादु टुना तन्त्र मन्त्रले यसलाई प्रभु आज रोक्न सक्दैन। हामी येशू ख्रीष्टको नाउँमा नि रगतमा प्रार्थना गरेका छौँ अनि हाम्रो प्रार्थनालाई स्वर्गमा सुन्नु भएको छ प्रभु। हामी धन्यवाद चढाउँछौँ। अनि आज फेरि पनि आज अप्रेलको 2, 3, 4, 5 हुने सम्पूर्ण सेवकाईलाई अहिलेबाट नै तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँको हस्तक्षेपमा लिनुहोस् यस सेवकाईलाई। अहिलेदेखि नै तपाईँको रगतको सुरक्षा तपाईँ प्रभुले अहिलेदेखि नै हामी बोल्छौँ र तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती येशू तपाईँ ख्रीष्टको नाउँमा माग्छौँ, आमेन।
हुन्छ, हामी एटलिस्ट 5वटा चाहिँ गरौँ है टाइम अनुसार। 3टा हामी नम्बर 3मा वक्ता वर्गलाई आउने अनि सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना है। मत्ती 16:19, अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे जे बाँधौला सो स्वर्गमा बाँधिनेछौ अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। नम्बर 3 को है, सिस्टर अम्बिकाले गरिदिनुहोस् न है, यहाँ रहेछ वक्ता वर्गलाई आउने अनि सेवकाई गर्न नदिने आत्मिकी तत्त्वहरूको विरुद्धमा प्रार्थना। है, हाम्रो सिस्टर अम्बिकाले गरिदिनुहोस् न।
छौँ परमप्रभु, प्रभु तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। अप्रेलमा हुन गइरहेको माझीटारको सेवकाई चाहिँ प्रभु तपाईँको मण्डपमा लुकाएको होस्। प्रभु दुष्टको नजर, दुष्टको षड्यन्त्र अनि दुष्टको सबै रणनीतिहरूबाट चाहिँ त्यो लुकेको होस् प्रभु, केवल स्वर्गको योजनामा भएको होस्। अनि जतिजना वक्ता वर्गहरू टाढा नजिकबाट आउनु हुँदैछ, प्रत्येकको हेल्थलाई विशेष हामी तपाईँको सुरक्षा बोल्दछौँ। उहाँहरूको प्राण आत्मा शरीरलाई हामी सुरक्षा बोल्दछौँ प्रभु। अनि परमेश्वर जसरी उहाँहरूले वचनको लागि उहाँहरू आफै प्रिपेयर हुनुपर्छ प्रभु, उहाँलाई चाहिँ एकदमै पवित्रतामा अनि त्यो स्वर्गीयको ब्लू प्रिन्टमा प्रभु उहाँहरू खडा हुन सकेको होस्। ज्ञान अनि बुद्धि चाहिँ स्वर्गीयबाट तपाईँले दिनुहोस्। उहाँहरूको यात्रामा तपाईँको सुरक्षा बोल्दछौँ अनि उहाँहरूको परिवारलाई पनि हामी सुरक्षा बोल्दछौँ प्रभु। आज त्यो सेवकाईमा चाहिँ कुनै डिस्टर्बेन्सको कुराहरू नभएको होस्। उहाँहरूको परिवार प्रत्येकलाई येशूको रगतको प्रोटेक्सन बोल्दछु प्रभु म। अनि परमेश्वर बुबा आज जतिजना टाढा टाढाबाट यात्रामा आउनुहुन्छ प्रभु, त्यो यात्रामा पनि प्रभु तपाईँको सुरक्षा बोल्दछु। अनि जुन वचनहरू बोल्नुहुन्छ उहाँहरू, त्यो वचनद्वारा चाहिँ प्रभु प्रत्येकको हृदयमा काम गरेको होस् प्रभु। अनि सबैको जीवनमा जतिजना भेला हुन्छन् प्रभु, त्यहाँ हलमा हुनेहरू, अनलाइन हुनेहरू प्रभु, त्यो वचनद्वारा चाहिँ प्रभु प्रत्येकको जीवनमा चाहिँ नयाँ टर्निङ पोइन्ट आएको होस् प्रभु, ताकि त्यो वचनद्वारा चाहिँ प्रभु अझै तपाईँसित अलाइन भएर प्रभु, अझै स्वर्गको रेभलेसन पाएर प्रभु, अझै शुद्धता अनि पवित्रताको जीवनमा जिउन प्रत्येकलाई तपाईँले सहायता मद्दत गर्नुहोस्। र प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज जोद्वारा तपाईँ बोल्नुहुन्छ प्रभु, बोल्ने चाहिँ उहाँहरू चाहिँ माध्यम हो, तर परमेश्वर तपाईँ नै बोल्नुहुन्छ। हामी विश्वास गर्छौँ परमेश्वर बुबा। धन्यवाद छ प्रभु। प्रत्येक वक्ता वर्गलाई फेरि पनि तपाईँको चरणमा राख्छौँ, तपाईँको रगतको कभरिङमा राख्छौँ, तपाईँको मण्डपमा, तपाईँको पखेटामा लुकाइराख्नुहोस्। दुष्टको नजरहरूदेखि चाहिँ एकदमै अदृश्य राखिदिनुहोस् प्रभु। धन्यवाद छ येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ, हामी सिधै अर्को पोइन्टमा गर्नेछौँ। नम्बर 4मा वक्ता वर्गहरूको स्वास्थ्य, यात्रा र परिवारको निम्ति प्रार्थना। प्रस्थान 13:21-22, अनि तिनीहरू दिनरात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाँबामा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाँबामा भई तिनीहरूको अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खाँबो हट्यो न राति आगोको खाँबो नै हट्यो।
आमेन। हुन्छ, वक्ता वर्गहरूको स्वास्थ्य र यात्रा परिवारको निम्ति प्रार्थना गर्नुहोस् त। हाम्रो यहाँ सिस्टर सुधा हुनुहुन्छ नि है, सिस्टर सुधाले गरिदिनुहोस् न ल। हुनुहुन्छ, मैले यहाँ फर्स्ट फर्स्ट भिडियोमा को रहेछ उहाँलाई भन्दै थिएँ। वक्ता वर्गको स्वास्थ्य, यात्रा र परिवारको निम्ति।
हुन्छ, हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित दयालु बुवा परमेश्वर, सर्वशक्तिमान पिता, साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद भन्दै यतिखेर प्रभु तपाईँको शरणमा आएर प्रार्थना गर्दछौँ। भक्तवर्गहरूको निम्ति प्रभु, उहाँहरूको परिवारको निम्ति साँच्चै नै प्रभु तपाईँको स्वर्गदूतहरू हामी रिलिज गर्दछौँ र कुनै प्रकारको प्रभु उहाँहरूप्रति प्रभु कुनै प्रकारको बाधा विघ्नहरू नआएको होस्, उहाँहरूको शरीरमा स्वास्थ्य हामी बोल्दछौँ प्रभु। तपाईँ परमेश्वरको निगाह रहेको होस् प्रभु। साँच्चै नै प्रभु यो आउँदो जुन चाहिँ 2-3 तारिकको जुन चाहिँ सेवाकाई छ प्रभु, साँच्चै नै तपाईँको स्वर्गीय राज्य त्यहाँनिर प्रभुको निम्ति प्रभु आज जसरी प्रभु खटाइदिनु भएको छ आफ्नो दासहरूको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। अनि जति पनि भक्तवर्गहरू आउनुहुँदैछ प्रभु, साँच्चै नै तपाईँ परमेश्वरले प्रभु आफ्नो छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरको निगाहमा भएर कुनै प्रकारको प्रभु बाधा विघ्न अनि हानिहरू जोखिमहरू नभएको उहाँहरूको अनि स्वास्थ्य हामी बोल्दछौँ प्रभु। आज हामी मिलेर प्रभु यहाँनिर अगाडि आएर तपाईँ परमेश्वरको अगाडि प्रार्थना बिन्ती चढाउँछौँ। तपाईँ सर्वशक्तिमान परमेश्वरले साँच्चै नै कृपा गरिदिनु भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वर चाहिँ साँच्चै नै हाम्रो उद्धारकर्ता, मुक्तिदाता तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। जब हामी नम्र आएर साँच्चै नै प्रार्थनामा हामी आउँछौँ भने तपाईँ परमेश्वर चाहिँ प्रार्थना सुनिदिनु हुने परमेश्वर हुनुहुन्छ। हामी विश्वास गरेर प्रभु यतिका प्रभु हामी टिमहरू मिलेर गरेको प्रार्थना तपाईँले सुनिदिनु भएको लागि धन्यवाद भन्दछौँ। धन्यवाद येशू ख्रीष्टको नाउँ अनि जीवित नाउँमा, आमेन।
हुन्छ, हामी अन्तिम है नम्बर 5 को प्रार्थना गर्नेछौँ। वक्ता वर्ग र टाइम भएछ है, म लास्ट भन्दै गर्दैछु है यो। वक्ता वर्ग र सहभागी वर्गको आत्मिकी तयारी। वक्ता वर्गहरू स्पिकर्सहरू होला है, त्यहाँदेखि सहभागीहरू जहाँ जतिजना पनि उहाँहरू आउनुहुँदैछ है, उहाँहरूको आत्मिकी तयारीको लागि अनि हवाई यात्राको लागि है, सडक यात्राहरूको लागि र पैदल यात्राहरूको लागि र सुरक्षाको निम्ति है प्रार्थना गरिदिनुहोस्। हाम्रो यहाँ अनिता, सिस्टर अनिता हुनुहुँदो रहेछ नि, उहाँले प्रार्थना गरिदिनुहोस् न ल। वक्ता वर्ग सहभागीको आत्मिकी तयारी, हवाई, सडक एवं पैदल यात्राको सुरक्षाको निम्ति। हुन्छ, सिस्टर अनिता खाती हुनुहुन्छ नि है, सुन्नु भएन होला।
हालेलुया, हालेलुया। प्रभु अनि परमेश्वर बुबा अनि परमेश्वर पिता अनि प्रभु हामी तपाईँको नजिक अनि तपाईँको चरणमा यस घडी प्रभु यो रातमा यस समयमा प्रभु हामी तपाईँको चरणमा अनि तपाईँको वेदीमा आइकन प्रभु हामी यसरी प्रार्थना गर्दछौँ। विशेष गरी प्रभु तपाईँको दासहरू जतिजना प्रभु अब प्रभु यसरी तपाईँ परमेश्वरले राज्यको निम्ति भेला हुनुहुन्छ। जति पनि आफ्नो दासहरूलाई तपाईँले सहायता गर्नुहोस्, उहाँहरूमा तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। कुनै पनि प्रभु अप्रिय घटनाहरू, कुनै पनि प्रकारको प्रभु यसरी समस्याहरूमा नपरेको सबै कुरोमा परमेश्वर तपाईँ पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। तपाईँको दासहरू जहाँ जहाँबाट प्रभु आउँदछ यस सेवकाईभित्र प्रभु उहाँहरू आउँदै गर्दा तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्यले प्रभु हरेक समयमा ल्याउनु उहाँहरूले जति पनि समयमा प्रभु तपाईँको वचनको ज्ञान र बुद्धिले प्रभु उहाँहरूलाई भर्नुहोस् अनि उहाँहरूलाई तपाईँले चलाउनुहोस् प्रभु। उहाँहरूलाई अझै नजानेको कुराहरू तपाईँले स्वर्गीय सामर्थ्यको शक्तिले द्वारा प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ प्रभु। अनि यो सेवकाईमा जतिजना प्रभु आउँदैछन् प्रभु उनीहरूको साथमा पनि तपाईँ परमेश्वर हुनुहोस् प्रभु। हरेकमाथि परमेश्वर तपाईँले सहायता अनुग्रह तपाईँले गुहार तपाईँले कृपा गर्नुहोस्। कुनै पनि प्रकारको प्रभु यसरी घटना उहाँहरूको जीवनमा नघटेको सुरक्षाको साथमा आउनमा तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि यो सेवकाईभित्र आउँदै गर्दा उहाँहरूले जति पनि पाएको जिम्मेवारीहरू छ प्रभु, उहाँहरूले निभाउँदै जाँदै गर्दा तपाईँ परमेश्वर पवित्र आत्माको शक्तिशाली उपस्थितिमा भएर प्रभु यस सेवकाईभित्र गर्दै जानुमा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद होस् प्रभु, धन्यवाद। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रभु उहाँहरूको सम्पूर्ण जीवनहरूलाई, उहाँहरूको सम्पूर्ण आत्मा प्राणलाई हामी एकचोटि फेरि पनि तपाईँको रगतभित्र हामी बाँध्दछौँ प्रभु। परमेश्वर बाबु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरो परमेश्वर तपाईँको हातमा चरणमा राख्दै आशिषलाई अनुग्रहलाई चाहन्छु येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन।
आमेन। हुन्छ, तपाईँ सबैलाई प्रार्थना गरिदिनु भएकोमा धन्यवाद। अनि अन्तिम प्रार्थना हाम्रो सिस्टर सुषमाले है सबैलाई समेटेर अन्तिम प्रार्थना हाम्रो सिस्टर सुषमाले गरिदिनुहुन्छ। अनि पास्टर बाबुबाट हामी आशिष लिकन आजको सेवालाई हामी स्थगित गर्नेछौँ है। समय भएछ।
परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। हाम्रो जति पनि प्रभु आज तपाईँले प्रार्थना सुन्नुभएको छ अनि स्वर्गबाट प्रभु आज उत्तर दिने परमेश्वर बाबा आज तपाईँ हुनुहुन्छ। तपाईँको वचनमा इफिसी 6 प्रभु आज 18 भन्छ, सारा प्रार्थना अन्तर्विन्तीबाट हर समय आत्मामा प्रार्थना गरेर यसैमा सारा पवित्र जनहरूको निम्ति सतर्क भएर खुनदार अन्तर्विन्ती गर भन्नुभएको छ। र प्रभु हामी आज फेरि पनि माझीटारमा प्रभु 2, 3, 4, 5 हुन गएको सेवाको लागि प्रभु हामी विभिन्न विषयमा प्रभु आज प्रार्थना गरेका छौँ। अनि साँच्चै नै प्रभु तपाईँ हाम्रो प्रार्थना सुनेर उत्तर दिने परमेश्वर बाबा आज तपाईँ हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै मात्र जे पनि गर्नुहुन्छ बेस्ट प्रभु आज गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदै हाम्रो कानले प्रभु नसुनेका, हाम्रो आँखाले नदेखेका, हाम्रो हृदयमा नपसेको अचम्मको काम गर्ने प्रभु तपाईँ हुनुहुन्छ। र आज परमेश्वर बाबा हाम्रो निम्ति केही न केही तपाईँले राख्नु भएको छ। र प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो जुन चाहिँ एउटा विश्वास छ, यो विश्वासको लेभल अझै प्रभु तपाईँले बढाइदिनुहुन्छ। हामी एउटा आयामदेखि त्यो आयाममा हामी जानेछौँ प्रभु। त्यो भित्र बस्दै गर्दा प्रभु हामीले साँच्चै नै स्वर्गको कुरा त्यो ठाउँमा चाहिँ उब्रिनेछ। र परमेश्वर हामी प्रार्थना गर्छौँ सुपर नेचुरल प्रभु त्यो ठाउँमा काम गर्ने परमेश्वर आज तपाईँ हुन्छ। र हाम्रो आँखाले अलौकिक कुराहरू चाहिँ अब देख्नेछौँ भन्ने घोषणा प्रभु हामी गर्दछौँ। अनि पवित्र आत्मा परमेश्वर यो अन्तिम दिनमा हाम्रो जातिमाथि राख्नुभएको अभिषेक प्रभु त्यो दिनमा तपाईँले खनाउनु हुनेछ। र हाम्रो फेथलाई अझै बढोत्तरी तपाईँले गर्नुहुनेछ। प्रभु धन्यवाद, हाम्रो जातिलाई तपाईँले माया गर्नुभएको निम्ति हामी प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ परमेश्वर बाब। यो सबै सेवका स्पिकरलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँको आउने दिनमा अझै प्रभु योभन्दा ठुलो हामी महान काम प्रभु तपाईँको गर्न सकौँ भने यो कुरा तपाईँले दिनुभएको निम्ति प्रभु धन्यवाद, धन्यवाद प्रभु। आज हामी गान्तोक टिमलाई, शारदा सिस्टरलाई, उहाँको सम्पूर्ण गान्तोकको टिमलाई प्रभु हामी ब्लेस हामी गर्छौँ। जुन चाहिँ प्रभु आज गान्तोकबाट यति साह्रो प्रोफेटिक कुराहरू आइरहेको छ, त्यो ठाउँलाई हामी ब्लेस गर्छौँ। उहाँको टिमलाई हामी ब्लेस गर्छौँ। पास्टर सोलोमनलाई प्रभु उहाँको एन्टायर टिमलाई हामी ब्लेस गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदै हाम्रो अर्जी प्रार्थना तपाईँले सुन्नुभएको छ। र प्रभु अझै हाम्रो प्रार्थना गर्ने आत्मा प्रभु बुक अफ जकरियामा लेखेको छ जस्तै आँसुको प्रार्थना, विलापको प्रार्थना, पश्चातापको प्रार्थना, विजयको प्रार्थना गर्ने अभिषेक प्रभु हामीमा खनाउनुहोस्। ताकि दिनमा र रातमा प्रभु हामी तपाईँसँग अर्जी बिन्ती गरिरहने त्यो हृदय प्रभु आज तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छु। धन्यवाद। यो सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आजको प्रार्थनालाई तपाईँको रगतमा सिल गर्दछौँ। येशू प्रभु तपाईँको नाममा प्रार्थना गर्छौँ, आमेन।
आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ,
हुन्छ, जय मसीह सबैलाई, thank you.
जय मसीह। म भोलि आइपुग्दैछु।
जय मसीह, जय मसीह।
हुन्छ, जय मसीह।
जय मसीह।
सबैजनालाई
जय मसीह। सादा दिदी, ब्लेसेड, thank you.
सबैलाई जय जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
सबैजनालाई
भोलि कति बजे हिँड्नुहुन्छ ठुलो दाजु?
2 बजी। कति बजेको फ्लाइट रहेछ हौ?
ए, कति बजी आइपुग्नुहुन्छ बागडोग्रा?
5 बजी, 5 बजी, 5 बजी।
ए, 5 बजी।
ए।
ल।
हुन्छ, सेफ जर्नी।
सिस्टर सुशीला, मैले त्यो खबर पाएँ ल। हुन्छ, यहाँ सेवा काटेको छ ल, बाई।
हुन्छ, राखेर। ए, हुन्छ हुन्छ।
पर्खिरहेको छ उहाँले।
हजुर, हुन्छ।
हुन्छ।